केही काम पाइएन भने झिङ्गा मारेर बस्नु, तर चुपचाप नबस्नु। यो जर्ज बर्नार्ड शको भनाइ हो। जापानको आजको विकास र जापानिजहरूको उद्यमशीलता, जापानिजहरूले संसारभरका मान्छेलाई देखाएको उदाहरण एउटा कथामा सङ्गेट्दैछु म। अलिकति अगाडिको कुरा, जापानको एउटा खेतमा अन्कन्टार गाउँ र एउटा खेत, त्यहाँ लगभग 80 वर्षका एकजना वयोवृद्ध खेती गर्दै थिए, किसानी काम गर्दै थिए र खेतमा पानी पटाउनको लागि इनारबाट बुढाले पानी तान्थे। 80 वर्ष लगभगका बुढाले बाल्टिनभरि पानी सकि नसकी स्यास्या र फ्याफ्या गर्दै पानी तान्थे र खेतमा खन्याउँथे। कथाको प्रसङ्ग अद्भुत छ। एकजना टोकियोबाट, राजधानीबाट मान्छे घुम्दै घुम्दै त्यही गाउँमा पुगेछन् र त्यो गाउँको खेत डुल्दै जाँदा त्यही किसान जो 80 वर्षको उमेरमा छन् त्यसलाई देखेछ। त्यसलाई देखेपछि यो राजधानीबाट गएका त्यो केटाको मन कटक्क खान्छ। ओहो ओहो ओहो, 80 वर्षको बुढा खेती गर्दैछन्, त्यो पनि पानी कुवाबाट झिकेर, सकि नसकी यो उमेरमा। अरे यो बुढोलाई जापान कति विकास भयो भन्ने कुरा नै थाहा रहेनछ। जापान त विकास भइसकेको छ। त्यसकारण यसले 80 वर्षको उमेरमा बेकारमा मेहनत गरिरहेका छन्, बेकारमा मेहनत गरिरहेका छन्, बेकारमा। उसलाई केही सिकाइदिनु पर्यो। यो मानसिकता जाग्छ केटाको। त्यसपछि केटा गएर अभिवादन गर्छन् र भन्छन्, बुवा यो उमेरमा, मेरो हजुरबुवाको उमेर हो हजुरको, यो उमेरमा खेती गर्दै, त्यो पनि बाल्टिनबाट पानी कुवाबाट उभाउँदै तान्दै यस्तो दुःख गर्नु पर्दैन क्या बुवा? हजुरलाई म एउटा आइडिया बताउँछु। यसको लागि बिजुलीको तार ल्याएर जोडिदियो भने त्यो पानी त सुई सुई माथि आफै निकालेर फालिदिने मेसिन छ, त्यो पनि धेरै सस्तोमा पाइन्छ। यस्तो एउटा सानो मेसिन जोडिदियो भने यति पानी सजिलै आउँछ र हजुरले केही दुःखै गर्नु पर्दैन। यो कुरा के भनिरहेकै बेलामा चाहिँ बुढा बिचमा उनले सुझाव दिइरहेकै बेलामा बिचमा बाबु अलि बिस्तारै कुरा गर्नु, बाबु अलि बिस्तारै कुरा गर्नु, किनभने त्यो छाप्रोमा छ नि मेरो छोरा त्यहाँ पल्टिरहेको छ, त्यही भित्र। मेरो छोराले सुन्यो भने, मेरो छोराले यो कुरा सुन्यो भने उसले मेहनत गर्न छोडिदिन्छ। त्यसकारण मैले यो कुरा थाहा नपाएर, यो बिजुलीबाट चल्छ भनेर थाहा नपाउनुको कारण यो दुःख गरेको होइन। याद राख्नुहोस्, पोइन्ट टु बी नोटेड। मैले दुःख गर्नुको कारण यो छोराले यो बिजुलीबाट मजाले पानी निकाल्न सकिन्छ भन्ने कुरा थाहा नपाओस् भनेरै हो। किनकि त्यो थाहा पायो भने उसले कामै गर्दैन, खालि मेसिनले काम लिन्छ र उसको शरीर खिया लाग्छ। र यो पनि मलाई थाहा छ, जो मान्छे परिश्रम गर्दैन, शारीरिक रूपमा मेहनत गर्दैन, त्यो मान्छे शारीरिक रूपमा मात्रै कमजोर हुँदैन, मानसिक रूपमा पनि बढी पीडित हुन्छ, मानसिक समस्याको शिकार बन्छ। जो मान्छे जति खट्ने गर्दछ, जति उसको शरीर क्रियाशील रहन्छ, त्यति उसको मन चञ्चल हुनु कम हुन्छ। र जो मान्छे जति कम क्रियाशील हुन्छ उसको मन त्यति बढी क्रियाशील भइदिन्छ, जसको परिणामस्वरूप मानसिक समस्या, रोग आउन सक्छ। त्यसकारण यी सबै कुरा थाहा पाएकै कारणले गर्दा बाबु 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 मैले यो छोरालाई सिकाउनको लागि, यो छोरालाई उत्प्रेरित गराउनको लागि, कर्ममा ल्याउनको लागि, कर्मशील बनाउनको लागि यो उमेरमा पनि मेहनत गरेको हो। Bang! Can you imagine it? यसको सन्देश के हो त भन्नाले बच्चाहरूलाई, छोराछोरीलाई हाम्रो धम्की, हाम्रो फकाइफुलाई यसबाट उनीहरूलाई सिकाउन सकिँदैन। यदि कसैलाई सिकाउनु छ भने एउटै मात्र बाटो छ, उदाहरण बनिदिनुहोस्। Point to be noted. यदि मैले छोराछोरीलाई कुनै चिज सिकाउनु छ भने त्यो सिकाउने कुराको म उदाहरण बनिदिएन भने मेरो धम्कीबाट उसले सिक्दैन, मेरो उपदेशबाट उसले सिक्दैन, मेरो फकाइ फुलाइबाट उसले सिक्दैन। अरूलाई सिकाउने दुनियाँमा एउटै मात्र तरिका छ, आमालाई, छोरालाई, छोरीलाई, दाइलाई, भाइलाई, कसैलाई सिकाउनुको लागि म उदाहरण बनिदिनुपर्छ, अनि मात्रै सिक्छन्। यो बुढाले त्यो कुरा भनिरहँदा टोकियोबाट गएको केटालाई तातो नि भुत्लो पनि भयो होला, तर जापानको विकासमा, जापानका एक एक मान्छेको उद्यमशीलतामा यस्ता प्रसङ्गको ठुलो हात छ, यस्ता मानसिकताको ठुलो हात छ। र नेपालको सन्दर्भमा कुरा ठ्याक्कै उल्टो हुन्छ। यहाँ त सकभर छोराछोरीलाई कामै नगराउने हिसाबले आमा बाबाले कमाइरहेका हुन्छ। सरी, यो हाम्रो दुर्भाग्य हो। यो देश विकास नहुनुको पछाडि हामी काम नगर्नुलाई काजी, काम धेरै गर्ने मान्छेलाई पाजी भन्न ठान्छौँ, अझै पनि, अझै पनि, अझै पनि। त्यसकारण यो देशको मानसिकतामा खराबी छ। याद राख्नुहोस्, यो देशको मानसिकतामा, बुझाइमा, जो संस्कृतिबाट, जो इतिहासबाट, परापूर्व कालबाट जुन आयो हामीमा विरासतको रूपमा एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई दिँदै आएको कुरा के त भन्नाले काम गर्ने मान्छेलाई हामी होच्याउँछौँ। यो देशको इतिहासै त्यस्तो छ, यो देशको इतिहासै त्यस्तो छ। यो देशमा सबभन्दा बढी बिहानदेखि बेलुकासम्म काममा खटिने मान्छेलाई शूद्र भन्छन् यहाँ। Can you imagine it? पानी नचल्ने बनाइदिएका थिए ती मान्छेहरू जो काममा बिहानदेखि बेलुकासम्म खट्छन्, ती काम गर्ने वर्गलाई हामीले अछुट बनाइदिएका थियौँ, छौँ। कानुनले अझै सबैलाई समान भने पनि गाउँघरमा अझै पनि त्यो गरी खाने, मेहनत गर्ने, जो बिहानदेखि बेलुकासम्म खट्छ, त्यो कार्य र कर्मको सम्मान छैन। चुपचाप हात बाँडेर बस्ने मान्छे, तिनीहरूलाई काजी भन्छ। छी, देश विकास नहुनुको पछाडि एउटा मेन्टालिटी। तुलना गर्नुहोस् जापानको मेन्टालिटी, जहाँ बुढा मरी मरी पनि उदाहरण दिएर छोरालाई क्रियाशील बनाउन खोज्छन्, र यहाँका आमा बाबा अझै 7 पुस्ताको लागि कमाएर, गर्नु गरेर पनि नगर्नु गरेर पनि, घुस खाएर पनि त्यही छोराछोरीलाई पोसाउनको लागि काम गरिरहेका हुन्छन्। र छोराछोरीलाई यसरी पोसाउने हो भने तपाईँका छोराछोरी, हाम्रा छोराछोरी खिएर बर्बाद हुन्छ। आमा बाबाले कमाएका सम्पत्ति उनीहरूले उडाएर बस्छन्। र यो पनि बुझ्नुहोस्, मान्छेको इतिहासभरिमा यी ठुला बडा भन्ने मान्छेहरू, ठुला बडा भन्ने मान्छेहरू, चाहे भानुभक्तको कुरा गरौँ या लक्ष्मीप्रसाद देवकोटाको कुरा गरौँ या कुनै पनि संसारका टप लेभलका मान्छेहरूको कुरा गरौँ, यी सबै ठुला ठुला भनिने सफल मान्छेहरूका छोराछोरी गुमनाम छन् अक्सर। वाइ? अक्सर ठुला बडा भनाउँदाका छोराछोरीहरू त्यो लेभलमा, बाउ आमाको लेभलमा आउनै सक्छ। चाहे त्यो फिल्मको क्षेत्रको कुरा गरौँ, चाहे राजनीतिको कुरा गरौँ, चाहे व्यापारको कुरा गरौँ, अक्सर अपवाद छोडेर किन छोराछोरी उठ्दैनन्? बाउआमा जति उचाइमा पुग्छन् छोराछोरी उचाइमा पुग्दैनन्। यी सफल मान्छेको कुरा गरेको किन त भन्नाले बाउआमाले मरी मरी मेहनत गरेर सबै सम्पत्ति छोराछोरीलाई छुपाइदिएपछि उनीहरूले कमाउँदैन, उडाउने काम गर्छन्।
Can you imagine it? त्यसकारण उनीहरूलाई दिन सक्ने सबभन्दा ठुलो कुरा भनेको कर्मशीलता, टु बी एक्सन ओरिएन्टेड। त्यो एक्सन ओरिएन्टेड भइदिएन भने फिजिकल्ली पनि समाप्त हुँदै जान्छ र मेन्टल्ली पनि समाप्त हुँदै जान्छ। यो उदाहरण फेरि पनि मनन गर्नुहोस्। तपाईँले एक एकजना यो इतिहासका महापुरुषहरूलाई केलाउनुहोस्, एक एकजना सफल मान्छेलाई केलाउनुहोस्, एक एकजना सेलिब्रिटीलाई केलाउनुहोस्, ती सबैका छोराछोरीको हालत हेर्नुहोस्। अपवाद छोडेर बाउ आमा जहाँ जुन स्थानमा पुग्छन् सङ्घर्ष गरेर त्यहाँभन्दा माथि उनीहरू पुगेको देखिँदैन। किन भन्नाले बाउ आमाले उनीहरूको लागि सबै कुरा गरिदिएपछि उनीहरूले के गर्ने? कुरा फर्केर आउनुहोस्। विज्ञान के भन्छ, साइन्स के छ यसको पछाडि? साइन्स बुझ्नुहोस्, जब मान्छेले अरूलाई देख्छ त्यो देखिरहँदाखेरि अगाडिको मान्छेले जे गरिरहेको छ त्यो कुरालाई मस्तिष्कको एउटा कोष छ, सेल छ, जसलाई मिरर सेल भनिन्छ। त्यो मिरर सेल जसरी सिसा अगाडि हामी उभिँदा जस्ताको तस्तै सिसामा प्रतिबिम्बित हुन्छ, त्यस्तै यो मस्तिष्कमा एउटा कोष छ जसलाई मिरर सेल भनिन्छ। त्यो मिरर सेलको कारणले गर्दा अगाडिका बाउ आमाले जे गर्छन् त्यो कुरा छोराछोरीले हेरिरहेको हुन्छ, टँ परेर सानै बेला पनि। अनि त्यो कपी गर्नु पर्दैन, भइहाल्छ, कपी पेस्ट भइहाल्छ, कपी पेस्ट भइहाल्छ। त्यसकारण हाम्रा छोराछोरी ठिक भएनन् भन्नै पर्दैन, हामी ठिक नभएपछि मात्रै उनीहरू ठिक नहुने, यो कुरा बुझ्नुहोस्। Can you imagine? त्यसकारण यी छोराछोरीले या हामीले अब कसलाई हेर्ने गर्छौँ? अक्सर बडा मोज उडाउने मान्छेलाई धेरै हेरौँ, फिल्ममा होस्, अब फिल्म छ हो, या चाहिँ कतै छरछिमेकमा होस्, यो मोज उडाउने मान्छेहरू उनीहरूलाई धेरै हेऱ्यो भने ठ्याक्कै कपी गर्छ दिमागले। त्यसैले एउटा भनाइ छ, you are what you see. You are what you see, you are what you eat भन्ने कुरा त धेरै पुरानो, सबैले बुझेको कुरा। तर एउटा अर्को पनि सत्य छ, you are what you see. तपाईँ त्यही हुनुहुन्छ जसलाई तपाईँले अक्सर हेर्नुहुन्छ। तपाईँले अक्सर हेरेकै कुरा टाँसेर आउने हो शरीरमा। बजारमा गएको बेला एकचोटि विचार गर्नुहोस् त, बजारमा गएको बेलामा हामीले सामानहरू किनेर ल्याउँछौँ नि, बजारमा त हजार सामान हुन्छन्, तर हामीले छानेर चुनेर किनेर ल्याउँछौँ। बजारमा हजार सामान हुन्छन्, छानेर चुनेर किनेर ल्याउँछन्। सबै सामान त हामी उठाउँदैनौँ बजारबाट। कुन सामान उठाउँछौँ त भन्नाले जुन सामानमा बढी हाम्रो ध्यान जान्छ, जुन चिजमा हाम्रो बढी ध्यान जान्छ, जसले हाम्रो बढी ध्यान तान्छ, त्यही चिज हामी किनेर ल्याउँछौँ। अहिले तपाईँ हामी सबैले प्रयोग गरिरहेको मोबाइल हेर्नुहोस्, या चाहिँ ल्यापटप हेर्नुहोस्, या डेस्कटप हेर्नुहोस्, या तपाईँले अहिले लगाइरहनु भएको लुगा हेर्नुहोस् त, एकदम सबैले लुगा लगाइरहनु भएको छ, मैले पनि लगाइरहेको छु। गिफ्ट बाहेक हामीले लगाइरहेको लुगा पनि कुनै दिन त हामीले बजारबाट किनेको, यदि तपाईँ आफैले किन्नु भएको भए यो लुगा त्यो बेला बजारमा धेरैवटा लुगा देखाइयो, धेरैवटा चुज गर्नुभयो र सबभन्दा बढी जुन लुगामा सबभन्दा बढी तपाईँले मेहनत गर्नुभयो नि, तपाईँले हेर्नुभयो नि, त्यही लुगा त लगाएर बस्नुभएको नि, होइन र? अपवाद छोडेर सत्य कुरा यही हो। त्यसकारण तपाईँसँग आज जे जे कुरा छ त्यही चिजलाई बढी हेर्नुभयो क्या कुनै कालखण्डमा, चाहे त्यो श्रीमती हुन् या श्रीमान हुन्। केटा त धेरै थिए, यसलाई धेरै हेरेँ मैले, केटी त धेरै थिए, यसलाई धेरै हेरेँ मैले, आज यिनी श्रीमान भएर बसेका छन्, आज मेरो श्रीमती भएर बसेकी छिन्, किनकि यसलाई अलिक बेसी हेर्दिएँ मैले। सावधान सावधान, धेरै हेऱ्यो भने मान नमान मैं तेरा श्रीमान पनि हुँदो रहेछ। पाप गरियो के अलिकति, के पाप गरियो त भन्नाले अलिक बेसी हेर्ने पाप गरियो। Can you imagine it? त्यसकारण आर्ट अफ अब्जर्भेसन, जुन चिज तपाईँलाई मन पर्दैन त्यसलाई हेर्न साथ खनक्क फर्काइहाल्नुहोस् टाउको। जुन चिज मलाई लिनु दिनु नै छैन टक्क हेरियो, हट। जुन चिजसँग मेरो नातै छैन, हट। लामो हेरियो भने ब्रेनले रेकर्ड गर्छ। तपाईँले देख्नुभएको होला, कि मान्छेहरू झगडा गरेको ठाउँमा बडो मजा लिएर, फिल्ममा पनि एक्सन मुभी बनेकै त्यही कारणले गर्दा ट्वाँ परेर हेर्छन्, अनि त्यो रेकर्ड हुन्छ, अनि हामी पनि झगडा गर्छौँ, तम्सिन्छौँ, किनकि हामीले रेकर्ड गरिसक्यौँ यहाँ। किन मान्छे? त्यसैले जिन्दगीलाई बनाउने अर्को एउटा तरिका छ। जुन चिजको खाँचो छ, जुन चिजको आवश्यकता छ, जुन चिज तपाईँलाई महत्त्वपूर्ण छ, त्यो चिजलाई बढी हेर्नुहोस्, बढी ध्यान दिनुहोस्। आज नभए भोलि तपाईँको हुन्छ त्यो, किनकि ब्रेनमा त्यो रेकर्ड भइसकेको हुन्छ, ब्रेनले त्यसलाई नक्कल गरिसकेको हुन्छ। यो मान्छेको सवालमा मात्र होइन, वैज्ञानिकहरूले देखेको भेटेको बाँदरको मस्तिष्कमा समेत एउटा बच्चाले आइसक्रिम खाइरहँदा बाँदरले ट्वाँ परेर हेर्छ, ती के चिज उसलाई थाहा हुँदैन, ट्वाँ परेर हेर्छ। अनि बाँदरले ट्वाँ परेर हेरेको हामी बाहिरबाट देख्छौँ, तर बाँदरलाई कम्प्युटरको माध्यमबाट वैज्ञानिकहरूले उसको मस्तिष्कलाई अध्ययन गर्दा त्यो बेला उसको मस्तिष्कको त्यो मिरर सेल एक्टिभ भइरहेको हुन्छ र त्यो मिरर सेलले त्यो आइसक्रिम खाँदाखेरि जुन प्रतिक्रिया गर्छ त्यही गरिसकेको हुन्छ। त्यसकारण यो कुरा याद राख्नुहोस्, मान्छेको मात्र होइन बाँदरको पनि जुन चिजलाई लामो हेरियो त्यो चिज ब्रेनले कपी गरिसकेको हुन्छ र अनि त्यसलाई खोज्छ। त्यसकारण कति सजिलो छ जीवन र कति गाह्रो छ जीवन। कति सजिलो छ जीवन, मन परेको कुरा अलि धेरै हेरिदिए पुग्ने रहेछ। कति जटिल छ जीवन, मन परेको कुरामा भन्दा मन नपरेको कुरामा ध्यान जाँदो रहेछ। तैँले के के भनेको, उसले भन्यो, उसले कसले कसले त्यो मोराले ला, मन नपरेको मान्छे, नचाहिने मान्छे, जसले मलाई पीडा दिन्छ, दर्द दिन्छ, उसको याद म बढी गर्छु अनि त्यही कुराले मलाई दुःख दिन्छ। त्यसैले सिम्पल कुरा अहिलेको कथाबाट सिक्नुहोस्। यदि मैले जीवनलाई बदल्नु छ भने ती कुरालाई हेर्नु भएन धेरै, जुन कुरा नेगेटिभ छ, जुन कुरा मेरो लागि सरोकार छैन र जुन कुरा मेरो लागि अर्थपूर्ण छ त्यसलाई खोजी खोजी हेर्नुपर्छ मैले, खोजी खोजी निहाल्नुपर्छ मैले। चुपचाप हेरे पनि त्यो मेरो मस्तिष्कले रेकर्ड गर्छ। नम्बर 1। नम्बर 2, अब मेरा दाई भाइ, मेरो परिवारका छोरा छोरी, म कुनै संस्थाको मेम्बर हुँ भने त्यहाँका सदस्यहरू, म जहाँ जहाँ हुन्छु, अफिसमा हुन्छु भने त्यो अफिसमा मेरो आसपासमा काम गर्ने मान्छेहरू, यी मान्छेहरूलाई मेरो मातहतमा बस्ने मान्छेलाई मैले काम गराउनु छ भने मेरो उपदेशले, मेरो धम्की धाकले चाहिँ काम उनीहरूले गर्दैन या कम गर्छन्। तर मैले उदाहरण दिएँ भने उनीहरूले फटाफट गर्दैछ। त्यही हो, संसारलाई बदल्नु अगाडि जीवनलाई बदल्नुपर्छ, जीवनलाई बदल्न अगाडि जीवनलाई बुझ्नुपर्छ। के गर्दाखेरि यो नेगेटिभ कुरा आउँदो रहेछ जीवनमा, के गर्दाखेरि भाग्दो रहेछ। धेरै नचाहिने कुरालाई हेर्दाखेरि आउँदो रहेछ, चाहिने कुरालाई हेर्दाखेरि चाहिन आउँदो रहेछ। त्यसकारण आर्ट अफ अब्जर्भेसन यो अद्भुत कुरा छ। अनि म्यानेजर भन्ने शब्द यहाँले धेरै सुन्नुभएको होला, लिडर भन्नु पनि शब्द सुन्नुभएको होला। So what is the difference in between manager and the leader? Manager र लिडरको फरक के हुन्छ भने म्यानेजरको पछाडि पनि मान्छे हुन्छ, ग्रुप हुन्छ, समूह हुन्छ, र म्यानेजरले के गर्छ, ए यो गर, त्यो गर, त्यो गर, त्यो गर, त्यो गर भन्ने अराउने काम गर्छ। तिनीहरू म्यानेजर हुन्। म्यानेजर तलब दिएर राखेकै हुन्छ हरेक अफिसमा। तर लिडर is very difference. लिडरले यो गर त्यो गर भन्दैन। त्यसकारण लिडर र म्यानेजरको फरक के भनिन्छ, म्यानेजरले के भन्छ, जाऊ त्यो गर, जाऊ त्यो गर, जाऊ त्यो गर। लिडरले के भन्छ, आऊ हामी सँगै यो गरौँ, आऊ हामी सँगै यो गरौँ। किनकि म्यानेजर र लिडरमा फरकै त्यही हो कि लिडरले उदाहरण दिएर सिकाउँछ मान्छेलाई, म्यानेजरले अराउँछ मात्रै। त्यसकारण leader is always leader. Leader जहिले पनि पूजनीय हुन्छ, वन्दनीय हुन्छ, किनकि उनले उदाहरण देखाउँछ। अब उदाहरण देखाउनको लागि यो मस्तिष्कमा यो कुरा त बुझ्नु पर्यो कि काम नगरी चुपचाप बस्ने काजी होइनन्, पाजी हुन् भनेर बुझ्नुपर्छ। अब हाम्रो समाजमा बुझेको उल्टो कुरो छ। त्यसकारण यो कुरा आजको यो प्रवचनबाट हामीले सिक्नै पर्छ कि अरूलाई सिकाउनलाई आफू उदाहरण बन्नुपर्छ। Thank you very much.